आदेश गरेपछि त्यो न्यायाधीशले त्यो आफैले त्यो मुद्दा हेर्नै पाउँदो रहेछ। तर त्यही डम्बरबहादुर शाहीलेको के अरे मुख्य के भन्दाखेरि इजलासबाट जुन चाहिँ फैसला भएर चाहिँ एनसेलको त्यो फैसला चाहिँ प्रधान न्यायाधीशले उल्टाएनन् भने यो देशमा आगो बल्छ। नेपाली जनता उठिसकेका छन् भ्रष्टाचारको विरोधमा। म यही भन्न चाहन्छु।
गौ हत्याको बारेमा तपाईँको धारणा के छ?
हेर्नुहोस्, गौ हत्या त हेर्नुहोस्, यो स्वाभाविक कुरा, यो संविधानै गौ हत्या गर्न ल्याएको, किनभने धर्मनिरपेक्षता जनताको मागै होइन। हामीले मागेका थियौँ कहीँ यहाँ त हिन्दू धर्म चाहिँदैन, यो धर्मनिरपेक्षता ल्याउनै पर्छ भनेर नारा लगाएको थियो, थिएन नि 63-64को आन्दोलनमा। हामीले त के मात्रै भनेका थियौँ भने संविधान के अरे यो संसदको पुनर्स्थापना मात्रै भनेका थियौँ, राजा पनि हटा भनेको थिएन। तर राजा हटायो, धर्म खायो, सबै गर्यो, यो विदेशीको डिजाइनमा भएको छ। र विदेशीलाई म गाली गर्दिनँ, किन भन्दाखेरि विदेशीहरूले त उनले गर्छन् नि आफ्नो स्वार्थलाई, तर यही देशका मान्छेहरू विदेशी नेपालीको मखुन्डो लाएर विदेशीका दलालले देश चक्न आँटिसके। अब जनता सबै जाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
अब राजा आउने सम्भावना कतिको छ, तपाईँले के देख्नुहुन्छ?
हेर्नु, सबै सिद्धिसके, अब राजा नआए त यो व्यवहार चाहिँ भइहाल्छ नि। देश त सिद्धिन आँट्यो। तपाईँ म अर्थशास्त्रको मान्छे हो, खोक्रो भइसकेको छ। के अरे जम्मा 8 खरब चाहिँ राजस्व उठ्दो रहेछ, 9 खरब तलब खाँदो रहेछन्, 1 खरब त घाटा छ। तलब खानका लागि सापटी ल्याएर खाने, अनि त्यसपछि जनतालाई कर लगाउने, यस्तो सरकार चल्छ। अब चल्नेवाला छैन। अब जनता जागिसकेका छन्, अब सबै जनता उठ्नुपर्छ। जसरी गुठी सिद्ध्याउनका लागि जनता त्यसको विरुद्धमा उठे, त्यस्तै अब नेपाल सिद्ध्याउन आँटेका छन् यिनीहरूले। तपाईँको हेर्नुहोस् न, तपाईँको सबभन्दा दुःखको कुरा समृद्धि भन्छन् यहाँ, समृद्धि भन्छन् यहाँ, तर के अरे विदेशी मुद्राको सञ्चित 9 खरब जति रहेछ, अहिले घटेर 8 खरबमा आएछ। कसरी समृद्धि हो? घरको ढिकुटी सिद्ध्याउँदै जाने अनि समृद्धि भन्ने? त्यस कारणले यो समृद्धि भएको छैन, यो त दुर्गति भएको छ। नेपाल बेच्न आँटिसकेका छन्। यो विकास भनेको जम्मै कृत्रिम हो, सबै कृत्रिम हो। प्रधान न्यायाधीश कृत्रिम, न्यायाधीशहरू कृत्रिम, मन्त्रीहरू कृत्रिम, प्रधानमन्त्री कृत्रिम, यी सबै नक्कली हुन्। यिनले आफ्नो काम गरेकै छैन। त्यस कारण यी नक्कलीहरूलाई खेदेर हामीले सक्कलीहरूको खोजी गर्नु पर्यो। यही नै आजको आवश्यकता हो भन्ने मैले ठानेको छु।
राजा आएपछि चाहिँ के साँच्चीकै देशमा शान्ति आउँछ त?
राजा आउने आधारहरू के छ?
हेर्नुहोस्, राजाले चाह्यो भने है, राजाले पनि राम्रो काम गरे, रविले जस्तै गरे भएदेखि राजा अहिले ल्याइसक्थ्यो भने जनताले।
तर
अब राजाले पनि के अरे हिजोका गल्ती म दोहोऱ्याउँदिनँ, जनता हो, यो एनसेलको पैसा पनि म फर्काएर ल्याउँछु, त्यो के भने व्हाइट बोर्डको पैसा पनि फर्काएर ल्याउँछु, सबै यिनीहरूका नाङ्गे झार पार्छु भनेर जनतामा आएर कसम खायो भने राजा आउन सक्छन्। होइन, त्यही एउटा सम्झौतामै मात्रै गइराख्ने भने तिनै भ्रष्टलाई सँग मिलेर देशमा राजा आउने भने राजाको नि काम छैन मेरो भनाइ।
जस्तो पछिल्लो समयमा राजा आऊ देश बचाऊ भनेर नारा लगाइराख्दाखेरि त्यो नारालाई पनि लज्जित बनाउने खालको दृश्य हामीले केही दिन अगाडि पूर्व युवराज पारसको देखेको थियौँ होइन, बसन्तपुरमा। यो देख्दा देख्दै फेरि पनि राजा नै डिमान्ड गर्नु कतिको उचित हो?
हेर्नुहोस्, हामीले राजा डिमान्डै गरेका छैन, राम्रा मान्छेको डिमान्ड गरेका छौँ। नेपाली जनताले राम्रा खोजिरहेछौँ। अब एकचोटि तपाईँको खरबौँ रुपियाँ खर्च गरेर चुनाव जिताएर यिनलाई बहुमतको सरकार होइन, अझ दुई तिहाईको सरकार हामीले किन बनाएको भन्दा भ्रष्टाचारीलाई कारवाही गर भनेर गर्ला भनेर नै हो। तपाईँको राष्ट्रको ढिकुटी लुटियो त्यो तपाईँको आयल निगमको जग्गा खरिद काण्डमा हेर्नुहोस् अरबौँ रुपियाँ खाएको थियो। त्यस्तै गरेर तपाईँको अरू ज्ञानसेलको त्यस्तै खाएको थियो, सारा गरेको थियो। त्यसलाई फर्काउला र यिनलाई चाहिँ नाङ्गे झार पार्ला भनेर हामीले दुई तिहाईको सरकार बनाएको। तर अब यिनीहरू नै लुटेर भएपछि यिनीहरूलाई अब जनताले कहिले कतिन्जेल मान्छ। त्यस कारणले भ्रष्टाचारीबाट भ्रष्टाचारीलाई कारवाही होला भन्नु धिक्कार छ, यो नसोच्नुहोस्। तपाईँको गधाले गाईको दुध दिन्छ भनेर सोच्नु जस्तै हो यो। त्यस कारणले यो हत्याराहरूले हत्यारालाई कारवाही गर्छ भनेर सोच्नु हाम्रो दिवा सोचाइ हो। अब हामी नजागे अब देश रहँदैन, यो हत्या यस्तै नै श्रृङ्खला बढेर जान्छ। यिनीहरूले देश खोक्रो पारिसकेका छन्, यहाँ गृहयुद्ध गराउन खोज्दैछन्। यिनले खाएको पैसा बचाउनको लागि देशमा गृहयुद्ध गराउन खोज्दैछन्। विदेशीहरूलाई यहाँ आतङ्ककारी भन्दैछन्। कसरी आतङ्ककारी? आतङ्ककारी त सरकार हो नि। सरकारले यो एउटा के अरे शालिग्रामलाई चाहिँ के अरे दिन दहाडै लगेर शालिग्रामलाई आत्महत्या गर्नुपर्छ भने यहाँ कोठा लेखेर छन् एकान्तमा, त्यही भिडियो खिच्थे त्यहीँ झुन्डिन्थ्यो होला नि, नुवाकोटमै एउटा रुखमा झुन्डिन्थ्यो होला नि, आनन्द साथीहरूलाई नै आनन्द हुन्थ्यो होला। तर आज एउटा त जुन ठाउँमा त्यसका शत्रु छन्, शालिग्रामका शत्रु थिए, त्यो के अरे उसले गयो अगाडि त्यो होटलको के अरे बासी भातको बारेमा चाहिँ त्यही होटलको वरिपरि कारवाही गरेको छ।
सरकारले चाहिँ किन नआयो त सर?
अब त्यही ठाउँमा लगेर मर्नुको अर्थ के हो, मारिनुको अर्थ के हो भन्दाखेरि यो सबै षड्यन्त्र छ। यो षड्यन्त्र के हो भन्दाखेरि एउटा तीरले दुईटा चरा मार्न खोज्या। तपाईँको शालिग्राम पनि खत्तम अनि रविलाई नि खत्तम पार्नु भने चाहिँ, तर अब यिनीहरू खत्तम हुँदैछन्, अब यिनीहरू खत्तम हुँदैछन्, नाङ्गिँदैछन्। किनभने यो हत्या हो भन्ने कुरा अब चाँडै आइजिपीले गर्छन्। आइजिपीले गर्दैनन् भने म के भन्छु भने सबै सेना, आइजिपी, सबै सुरक्षाकर्मी एक ठाउँमा बस्नु पर्यो। स्थायी सरकार भनेको तिमीहरूको हो। यो भ्रष्टहरूलाई कतिन्जेल पारेर राख्ने, अपराधीलाई तपाईँहरूले अपराधमा छानबिन गर्न सक्नु भएको छैन। निर्मला काण्डको 2 दिनमा छानबिन हुन्थ्यो होला, त्यो शालिग्रामको पनि 2 दिनमा सिद्धिन्थ्यो होला, तर तपाईँहरूलाई गर्न दिएको छैन, तपाईँहरू नेताहरूले गर्न दिएको छैन, कुन नेताले गर्न दिएको छैन। अब तपाईँहरू सुरक्षाकर्मी जो गार्ड हुन्छ नि गार्ड, त्यो गार्डले उनको के भन्दाखेरि छातीमा उनको गलामा चाहिँ के अरे बन्दुक राखेर यिनलाई सब सोच्नुपर्छ। जो जो अपराधीको निरपराधीको सुरक्षाकर्मीलाई जम्मै थाहा छ भन्ने हामीलाई लागेको छ।
अब पहिला राजा पनि आए, अब नेता पनि आए, अब त्यसलाई समृद्धि चाहिँ कसरी बनाउन सकिन्छ त त्यसलाई?
यो एउटा कुरा चाहिँ के छ भने कम्पेयर गरेकै जनताले तपाईँको यी हजारौँ डाकाहरूले खानुभन्दा एउटा डाकाहरूले खायो भने केही फरक पर्दैन। हामी यदि नाङ्गो हुँदैनौँ भने जनतामा परिसक्यो। तपाईँले कमसेकम राजा वीरेन्द्रले 400-500 जनालाई थुनेको थियो, त्यो तस्करहरूलाई थुनेको थियो, आफ्नो भाइको श्रीपेश खोसेर अधिराज कुमारको पस खोसेर पठाएको थियो, जीपी लामा आइजिपीलाई थुनेको थियो, तपाईँको आफ्नै के अरे एडिसी भरत गुरुङलाई थुनेको थियो, आफ्नै प्याटेन्ट के अरे मान्छेहरू दरबारिया मान्छेहरू भीमप्रसाद गौतम, जगत गौतम जस्ताहरू पनि कारवाहीमा परेका थिए। तर यो ज्ञानेन्द्रले पनि शाही आयोग बनाएको थियो नि, हामी यी भ्रष्टाचार समात्दै लगेर त्यो शाही आयोगमा कोचेको कोचरेको भए त समस्या समाधान एउटा के भने सङ्केत त दिएको थियो नि त राजाले, हामीले सहयोग गऱ्यौँ न। हेर्नु अब यिनै त्यो त रामै होला नि जस्तो लाग्यो, प्रचण्ड रामै होला, यो के अरे अर्को के अरे यो केपी ओली रामै होला जस्तो लाग्यो, यो शेरबहादुर रामै होला।
अब तपाईँको विचारमा
राम नभएर यिनीहरू रावण भयो भन्ने कुरा जनतामा परिसकेको छ।
चाहिँ अब राजा आउन् कि अब यही नेताहरूले नै देशलाई उ गरेर चलाउँछन् भन्ने के छ?
हेर्नुहोस्, यो मेरो चाहिँ के कुरा छ भने
जनताले चाहिँ के माग गरिरहेछन् त अहिले?
राजाले पनि राजा आउन चाहन्छन् भने है सत्तामा होइन, यो सत्ता अन्त चाहिँ साँच्चीकै सत्ता जनताको सत्ता हुनुपर्छ, देश र जनताप्रति जिम्मेदार हुनुपर्छ, जनता र देशप्रति जिम्मेदार भएर आउनुपर्छ भने तपाईँको के अरे राजाले पनि घोषणा गर्नु पर्यो, यी अपराधीलाई कोलाई म साथ लिन्न भन्नु पर्यो। अब तिनै अपराधीलाई घेरेर तिनकै सम्झौतामा राजा आउँछन् भने त्यो पनि के अरे नेपाली जनता
हिजोको दिनमा त नि जनताले नै हो नि त राजालाई फालेको त नि, फेरि राजा आउने सम्भावना त जनताले फाले हो नि त।
हो। राजालाई अब जनतालाई थाहा भइसक्यो, तर राजाले के अरे एउटा प्रतिबद्धता व्यक्त नगरे हुनाले मात्रै यो अड्किएको छ। जनताको बिचमा आएर तपाईँहरूको साथमा छु म, अबदेखि म मेरो त्यस्ता कुनै हिजो भएका बेलाका घटनाहरू कमजोरीहरू मबाट दोहोरिन्न भनेर प्रतिबद्धता जाहेर गरे पनि जनताले ल्याउलान्। होइन भने हामी जनता राजा के अरे ज्ञानेन्द्र चाहिँदैन, हामीले के अरे रवि लामिछाने राजा बनाउन सक्छौँ नि। यहाँ राम्रा मान्छे धेरै छन्, त्यस कारणले जसले राम्रो काम गर्छ त्यही नै राजा हुन्छ, त्यही नै के अरे प्रधानमन्त्री हुन्छ। तपाईँको राम्रा मान्छे अब इलेक्सन होइन सेलेक्सनबाट देश चल्नुपर्छ। यहाँ राम्रा मान्छे र नराम्रा मान्छे छुटिसकेको छ, छुट्याउनुपर्छ। यो जनताले छुट्याउँछ होइन, यो चुनावले छुट्याउँदैन। यी खराब पैसा खाएकाहरूले भोलि मासु भात र के अरे भैँसी काटेर खुवाएर र जाँड रक्सी खुवाएर चुनावमा जितेर आइहाल्छु भनेर कलेक्सन गरेको पैसा छ, यिनलाई नाङ्गेजार पारेर मात्रै चुनाव हुनुपर्छ। त्यो कमसेकम यो धेरै अपरेसन गर्नुपर्छ। देशलाई एउटा क्यान्सर भएको छ, यो क्यान्सर भनेको अपरेसनै गर्नुपर्छ, अपरेसन नगरी हुँदैन। अपरेसन पनि साधारण अपरेसनले पुग्नेवाला छैन, हरेक ठाउँमा क्यान्सर भएको छ।
त्यो क्यान्सरलाई हरेक शरीरको पार्टलाई क्यान्सरले छोइसकेको छ। त्यस कारणले त्यो सबैको अपरेसन गरेर त्यसलाई चाहिँ के अरे दुरुस्त पारेर मात्रै प्रजातन्त्र चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मेरो।
रवि लामिछाने कुरा गर्नुभयो तपाईँले, रवि लामिछाने चाहिँ राजनीतिक क्षेत्रमा पनि आउने एउटा चेष्टा देखिन्छ होइन, तर रवि लामिछाने चाहिँ एउटा पत्रकारिता गरेर यति 3 करोड जनताको माया पाउनु भएको छ। भोलिको दिनमा राजनीतिक क्षेत्रमा आउनुभयो भने भोलि रवि जस्तो नेपालीहरूको दुःख पीडाहरू कसले बुझिदिने त यदि राजनीतिकमा आउनुभयो भने?
उहाँ यो रवि भनेको राज्यको मान्छे हो अहिले, किनभने राज्यले के चाहन्छ भन्दा भ्रष्टाचार हुन नदिने भन्छ।
हजुर,
यो केपी ओलीको पनि कसम त्यही नै हो, तर मुखमा मात्रै भयो यसको।
होइन भोलि
रवि जस्ता हजारौँ जन्माउनु पर्थ्यो यो भ्रष्टाचार विरोधी हुनका लागि, तर यी भ्रष्टाचारी होइन रहेछन्। यिनीहरू विदेशीहरू के अरे डनबाट, अन्तर्राष्ट्रिय डनबाट चलेका हुन्। त्यस कारणले गर्दा रवि जस्ता मान्छे उनका शत्रु भए हेर्नु। त्यस कारण रवि आयो सत्तामा भने त रविले त्यस्तै खालका पत्रकार हजारौँ जना छन्, तपाईँहरू पनि हुनुहुन्छ नि, तपाईँहरू पनि राम्रा मान्छे यहाँ कति छन् कति। त्यस कारण राम्रा मान्छे छानी छानी राख्नुपर्छ, नराम्रा जतिलाई के अरे पाखा लगाउनुपर्छ। यही हो कुरा।
ल साथीहरू।